हिजो भर्खरै उनले आफ्नो इन्स्टाग्राम अकाउन्टमा एउटा भिडियो पोस्ट आएकी छिन्, एउटा भिडियो हालिन् र त्यसमा क्याप्सन लेखिन्। त्यसको कारण यत्र तत्र सर्वत्र उनी कन्ट्रोभर्सीमा जोडिइन्। त्यो उनको निजी लाइफको कथा जस्तो मान्छेले मानिदिए र यो सम्बन्धमा भर्खरै केही समय अगाडि मात्रै, केही घन्टा अगाडि मात्रै अनलाइन खबर जस्तो प्रतिष्ठित न्युज पोर्टलमा एउटा समाचार आउँदा अहिलेसम्म 55,000 सेयर भइसकेको छ। एलिना चौहानले रुँदै पोस्ट गरिन् भिडियो, भएको के हो? त पहिला आदर गर्नेछ, अब कसलाई आदर गर्नेछ यो खुलाएकी छैनन्। यो क्याप्सन अर्थपूर्ण देखिन्छ, नोट it, एकदम मिनिङफुल छ। जसले यो देशै भारतलाई जिम्मा लगाइदिउँ, उसले प्रान्त बनाउँछ, भारतको प्रान्त बन्ने भनेर महाराष्ट्रघाती तुच्छ अभिव्यक्ति दिन्छ, त्यो कसरी देशभक्त?
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ, भारतलाई दिने नेपाल हो।
संवेदना मुर्झाउँदैछ र मान्छेको जीवनको मोल त सस्तो हुँदै गइरहेको बेला खच्चड मलुङ्गे पुलमा झुन्डियो, दुईटा खच्चडले प्राण पखेरु त्यागे। यो कुनै न्युजै बन्दैन, यसमा कसैलाई कानुन पनि लाग्दैन, नियम पनि लाग्दैन। बेचरा खच्चड। गगन थापा त अभिनय तो कभी नहीं शैलीमा जिउ ज्यान छाडेर कन्दनी गर्छ र रवि विरुद्ध मैदानमा ओर्लिसकेको अवस्था छ। स्लोभाकियाको एकजना मिसन जर्नालिजम गर्ने अति निर्भीक पत्रकार रहेछन्, जसले आफ्नो भाइ ड्रग्स माफिया भयो, उनले पत्रकारिताको आवरणमा भित्रभित्रै धन्दा सेठ बनेर कतिपय क्यारेबियन राष्ट्रहरूमा ड्रग्सको सप्लाई गर्दो रहेछ। ऊ ठुलो तस्कर भएको कुरो जब दाईले थाहा पायो नि, पहिलो ब्रेकिङ न्युज दाईकोमा आयो।